नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामी विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको विषयमा चर्चा परिचर्चा गर्छौँ अनि राप्रपाले अहिले बनेको सरकारलाई कुन रूपमा लिएको छ, उसले कस्तो प्रकारको प्रतिक्रिया दिन्छ अनि सँगसँगै मुलुकको आम तमाम समस्या पनि छ, त्यसमा भन्दा पनि राप्रपाको एजेन्डा छ हिन्दू राष्ट्र र राजासहितको राजसंस्था सनातन हिन्दू धर्मको विषयमा पनि वकालत गर्दै आएको छ। आफ्नो एजेन्डा स्थापित गर्नको लागि राप्रपाले बेला बखतमा विभिन्न खालका कार्यक्रमहरू, आन्दोलनका कार्यक्रमहरू पनि गर्दै आएको छ। आज हामी विशेष गरी गणतन्त्र असफल भयो, सङ्घीयता चाहिँदैन, सङ्घीयता बिग्रियो, खलबलियो र अब राजसंस्था नै आजको आवश्यकता हो भनेर राप्रपाले आफ्नो मूल एजेन्डा बनाएर हिँडिरहेको छ। यो एजेन्डा स्थापित गर्नको लागि यसका आधारहरू के के छन् त्यो विषयवस्तुमा पनि छलफल गर्नेछौँ र मुलुकमा उब्जिएका समसामयिक विषयवस्तुमा बहस गर्नको लागि आज हामीले बोलाएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष तथा नेता हुनुहुन्छ र सँगसँगै सांसद पनि हुनुहुन्छ, प्रभावशाली महिला नेता पनि हुनुहुन्छ। उहाँले विभिन्न महिलाको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा र युवाहरूको क्षेत्रमा नजिक बसेर काम पनि गर्नुभएको छ। र यति मात्रै होइन, राजसंस्था राजा पूर्व राजा ज्ञानेन्द्रको पालामा पनि उहाँ स्थानीय सहायक विकास मन्त्री भएर पनि काम गरिसक्नु भएको छ र अहिले गणतन्त्र जुन सङ्घीय लोकतन्त्रको हामीले अभ्यास गरेका छौँ यसको चाहिँ उहाँ अहिले सांसद हुनुहुन्छ। संसदमा उहाँले विभिन्न खालका विषयवस्तु पनि उठाउने गर्नुहुन्छ। उहाँ हुनुहुन्छ रोशन कार्की। आज हामीले उहाँलाई यो आजको सन्दर्भमा बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुमा अहिलेको जल्दो बल्दो विषयवस्तु, यो नयाँ सरकारको विषयमा केही छ, के भन्नुहुन्छ?
हजुर,
तपाईँको पार्टीको धारणा के छ, प्रतिक्रिया के छ तपाईँ पार्टीका? हजुर
हामीहरूले यो नयाँ सरकारले जब घोषणा गर्यो, 17 गते जुन चाहिँ सम्झौता भयो उसको घोषणा गर्यो, त्यसलाई हामीले स्वागत गर्यौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले स्वागत गर्यो। स्वागत गर्नुको कारण चाहिँ के चाहिँ थियो त भन्दाखेरि यसले संविधान संशोधनको कुरा लिएर आएको थियो है, एउटा कुरा त्यो हो। र अर्को कुरो चाहिँ दुईटा ठुला दल नेपाली काङ्ग्रेस र एमाले मिल्ने बित्तिकै त्यहाँ बहुमतको लागि कुनै पनि प्रकारको शङ्काको गुन्जाइसै थिएन। त्यसकारण स्थायित्वको लागि दोस्रो कुरो है हामीले स्वागत गरेको कारण एउटा संविधान संशोधन, जुन चाहिँ संविधान धेरै अप्ठ्यारो थिए, अधिसङ्ख्यक हिन्दूहरूको बारेमा त्यहाँ केही बोलिएको थिएन, उल्टो धर्मनिरपेक्षताको कुरा थियो।
हजुर ओ हजुर
र अर्को कुरो चाहिँ त्यहाँ चाहिँ स्थायित्वको लागि है, संविधान संशोधन स्थायित्वको लागि। र अर्को कुरा चाहिँ यो सरकार स्थायित्व भयो, यसले स्थिर सरकार दिनु सक्यो भनेदेखि जनताका जल्दाबल्दा समस्याहरूलाई एड्रेस गर्नु सक्छ भन्ने कुरा। किनभने पुराना सरकारहरू त गएको छ गएको छ, त्यो विभाजनको घन्टी बजेको छ, हामीहरूले गएर भोट खसालिराख्नुपर्ने, त्यस्तो भएको भएर राष्ट्रिय प्रजातन्त्र पार्टीले यो सरकारले चाहिँ जुन चाहिँ सम्झौता गर्यो त्यसको लागि स्वीकार गरेको हो। र म एउटा आजभन्दा करिब करिब एक वर्ष अगाडिको एउटा मलाई घटना पनि म यहाँलाई सुनाउँछु। कोशीमा जब त्यो भोट माग्ने क्रमहरूमा कुरा गर्दाखेरि हाम्रो अध्यक्षले राजेन्द्र प्रसाद लिङ्गदेलजीले के भन्नुभएको थियो भने, काङ्ग्रेस र एमाले मिल्यो भनेदेखि त कुरा सिद्धिहाल्यो नि, अरू सानो दलहरूलाई सुमसुमै रहनै पर्दैन, तपाईँहरू दुईजना मिल्नुहोस् न भन्नुभएको थियो। त्यसकारण उहाँहरू मिल्नुभयो र मिलेर चाहिँ अगाडि देशको चाहिँ निकास निस्किन्छ भने
यो सम्बन्ध जायज छ, यो सहकार्य जायज छ, यो दुई पार्टी जुन मिले नि यो सम्बन्ध जायज छ, ठिक छ, उपयुक्त छ, सान्दर्भिक छ?
अब नेपालमा चाहिँ हेर्नुहोस्, कुनै पनि सम्बन्ध जायज छैन र कुनै पनि कुराहरू सान्दर्भिक छैनन्। म तपाईँलाई फेरि पछाडि लिएर जान्छु। कुन चाहिँ ठाउँको उहाँहरूले आफूलाई गणतन्त्रवादी भन्नुहुन्छ, गणतन्त्र प्रजातन्त्र जेसुकै भन्नु उहाँहरूले ल्याउनु भएको तन्त्रहरूको बारेमा, त्यो बारेमा चाहिँ गृहमन्त्री मर्यादा पालकको सहयोगमा रोस्टममा गएर भाषण दिने, प्रधानमन्त्रीले विश्वासको मत मर्यादा पालकको घेरामा गएर माथि गएर दिने र विपक्षमा एउटा पनि मत नपर्ने, यो के सान्दर्भिक थियो र?
भनेपछि यहाँ यस्ता कुराहरू धेरै कुराहरू असन्दर्भिक भइरहेको छ। तर असन्दर्भिक हुँदा हुँदाखेरि पनि दुईटा ठुला दलहरू मिलेर उहाँहरूले देशको शासन चाहिँ स्थायित्व दिएर जनताको चाहिँ फेरि हेर्नु संविधान संशोधन चाहिँ यस्तो खालको हुनु पर्यो हाम्रो चाहिँ विचारमा, किनभने जनतालाई न्याय गर्नु पर्यो।
हजुर। अह।
अधिकांश जनताहरूले के चाहन्छन्, जनताको चाहना अनुसार संविधान संशोधन हुनु पर्यो, नेताहरूको चाहना अनुसार होइन। हामीहरूले त्यो आशा गरेका छौँ। त्यसै कारण
भनेपछि ठिक छ, यो सम्बन्ध चाहिँ संवैधानिक हिसाबले पनि जायज छ।
संवैधानिक हिसाबले त जायज त यहाँ संविधानलाई को हिसाबले जायज केही नभएर त फेरि संशोधनको कुरा ल्याएका छन् त। भनेपछि चाहिँ मैले के भने भनेदेखि यसमा चाहिँ त भन्छन् दुईटा ठुलो दल, एउटा ठुलो दल मिलेर बनाएर अर्को दल विपक्षी बस्ने भनेर, तर तेस्रो दलले चाहिँ प्रधानमन्त्री हुने, बारम्बार प्रधानमन्त्री चाहिँ भइराख्ने, सरकारको नेतृत्व त गरिराख्ने, दलहरू चाहिँ परिवर्तन गर्दै जाने के, आज यसलाई मन परेन भने त्यस्तो त मान्छेहरूले घरमा राखेको काम गर्ने मान्छेलाई पनि पठाउनु सक्दैनन्।
अह। हो।
यस्तो परिवर्तन गरिराख्ने त लुगा जस्तो परिवर्तन गरिराख्नुभयो उहाँहरूले दललाई।
हो हो
भनेपछि त यो पनि त संवैधानिक भएन।
हो।
भनेपछि विकृतिको जन्म त भएको थियो क्या, धेरै यो गणतन्त्रमा विकृतिको जन्म भएको थियो। र जुन दिन हामीहरूले चाहिँ रोस्टरमा नारा लगाइराख्यौँ, उहाँहरूले चाहिँ मर्यादा पालकको सहयोगले चाहिँ गएर भोट दिनुभयो। त्यतिखेर मैले एकजना नेता, उतैपट्टिको माओवादीको नेतालाई के भनेको थिएँ भने, आज तपाईँहरूको गणतन्त्र चाहिँ कोमामा गयो है, त्यही शब्द भनिदिएको थिएँ मैले ढोकाबाट निस्किँदाखेरि।
ए।
ए हो र भनेर मलाई छक्क परेर हाँस्नुभयो उहाँले।
हजुर।
आजदेखि गणतन्त्र कोमामा गयो, अब कोमामा गइसकेपछि यो बाँच्ने चाहिँ त्यति चान्सेस छैन है, मलाई चाहिँ यस्तो लाग्यो। भनेपछि त्यो जस्तो विकृति,
तर तपाईँ गणतन्त्रकै सांसद हुनुहुन्छ नि त फेरि।
हामी गणतन्त्रकै छौँ, गणतन्त्रकै सांसद छौँ, त्यही संविधान अनुसार हामीहरू आएका छौँ, चुनिएका छौँ।
अह। हो। हजुर।
म समानुपातिक, त्यस्तै प्रत्यक्ष निर्वाचनले पनि आउनु भएको छ। हामीहरू सङ्घीयताको विरोधी छौँ। सङ्घीयताको विरोधी भनेपछि हामीहरू स्थानीय तहको सरकारहरूको चाहिँ विरोधी होइन।
प्रदेशको?
प्रदेशको चाहिँ एउटा छ नि, प्रदेशको लेयर छ नि, अहिले विकृतिको जड छ नि, जुन चाहिँ प्रदेश प्रमुख, के अरे मुख्यमन्त्री, त्यहाँका मन्त्री परिषदहरू, त्यसको चाहिँ आवश्यकता छैन।
अह। अँ।
त्यो नेपाली गरिब जनताहरूको, नेपालीहरूको चाहिँ यो धनहरू खाने या भनौँ साँच्ची नै कुरा गरौँ भने अझ नेपालीलाई गरिब बनाउने
तर राप्रपाले हतार हतार यो सरकारले जब कि दुई ठुला दलहरू मिलेर सरकार बनाउने भनिसकेपछि चाहिँ कसैले पनि बोलेका थिएन, तपाईँहरू चाहिँ हतार हतार गरेर एकदमै आत्तिएर हामीले स्वागत गरौँ है, संविधान संशोधनलाई ठिक छ है, एकदमै हतार गरेर त्यो निर्णय गर्न जरुरी थियो, स्वागत गर्न जरुरी थियो।
होइन। हामीहरू आत्तिएर होइन, आत्तिएर होइन, आत्तिएर होइन, होइन, आत्तिएर होइन, आत्तिएर होइन,
तपाईँलाई त्यो हिसाबले पनि प्रतिक्रिया आयो के र यो राप्रपा किन यति धेरै सत्तामा लिप्सा हुनको लागि हो कि?
होइन, आत्तिएर होइन। त्यसकारण म आजको तपाईँको टेलिभिजनको मार्फत होइन, आज तपाईँको टेलिभिजन मार्फतबाट म यो कुरालाई स्पष्ट गर्छु। कुरा के भयो आयो, उहाँहरूले सबै पक्षसँग मिलेर राष्ट्रिय सहमतिको सरकार बनाउने, राष्ट्रिय सहमतिको सरकार जुन चाहिँ कि राप्रपाले सोचिराखेको थियो पहिलेदेखि नै, र संविधान संशोधन गर्ने, सबैलाई नै अनुकूल पर्ने गरेर संविधान संशोधन गर्ने भनेर जुन उहाँहरूको कुरा बाहिर आयो, आएपछि त्यतिखेर हाम्रो कार्य सम्पादन समितिको बैठक बसेको थियो। बैठक पछाडि त त्यहाँ बैठकको बेलामा प्रतिक्रियाहरू लिने चाहिँ आइहाल्छन् सञ्चारकर्मीहरू।
हजुर।
अनि त्यतिखेर उहाँले गर्दाखेरि उहाँले एउटै कुरा, हाम्रो अध्यक्षज्यूले एउटै प्रतिक्रिया के दिनुभएको थियो भने, हामीले गरेका थियौँ संविधान संशोधनलाई हामीहरूले स्वागत गरेका थियौँ, किनभने यो संविधानमा चाहिँ संशोधन हुनुपर्छ, यसमा एउटा यस्तो खालको स्थिति आउनुपर्छ जसले गर्दाखेरि अधिकांश हिन्दूहरू छन्, 94% भन्दा बढ्ता मान्छेहरू चाहिँ ओमकार परिवारका छन्, तर यो देशलाई धर्मनिरपेक्ष बनाइएको छ, जुन चाहिँ नेपाली जनताको मागै थिएन है। त्यस्तै प्रकारले गर्दाखेरि यो सङ्घीयता भन्ने कुरोहरू चाहिँ जुन चाहिँ छ, यो प्रदेश चाहिँ छ, सङ्घीयता तलको होइन, हामी स्थानीय शासनलाई एकदम सरकारलाई बलियो बनाउन चाहन्छौँ स्थानीय तहलाई, तर यसलाई चाहिँ हटाउनुपर्छ भन्ने हाम्रो माग हो।
यो हजुर, जस्तो संविधान संशोधन गर्छु भने यो सरकारले होइन?
अनि अर्को कुरा मैले आफ्नो कुरा भनिनँ, यसमा हतार भएन होइन, तर किनभनेदेखि यो कुरा चाहिँ हामीहरूले चाहेकै कुरा थियो क्या, ठ्याक्क संविधान संशोधन हुनुपर्छ।
हजुर। ए। अँ। अँ।
अब हामीसँग बहुमत त थिएन, हामी त साना दल, 14वटा सांसदहरूको एउटा दल हो हामीहरू चाहिँ के उसमा सङ्घीय संसदमा।
ओहो, हजुर।
भनेपछि हामीहरू त्यो संविधानलाई नै हामीहरूले एट्याक गरिरहेकोमा त्यही संविधानलाई नै ठुला दुईवटा दलहरू मिलेर संशोधन गर्नुपर्छ भन्दाखेरि चाहिँ यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले स्वागत गर्यो भन्दाखेरि कसरी प्रतिक्रिया? सत्ता लोलो भएको भएदेखि त आज हामीहरू त गइहाल्थ्यौँ नि,
त्यो होइन, त्यसो भए त्यो अर्थबाट पनि विश्लेषण गरियो के तपाईँको पार्टीलाई?
होइन? त्यो भएको भएदेखि त आज त सिंहदरबारभित्र हुन्थ्यौँ हामी, झन्डा हल्लाएर हिँड्थ्यौँ। तर हामीहरू सत्ता लोलुप होइनौँ, हामीहरूले सत्ताको लागि राजनीति गरेको होइनौँ। त्यो कुरा त अहिले देखिएन त। जबकि तपाईँ भन्नुहोस्, 5वटा सांसद भएको दलहरू मन्त्री बनेर गएका छन्, 7वटा सांसद भएको मन्त्रीहरूले 2-2वटा मन्त्रालय पाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले
जनताले धेरै विरोध गरे राप्रपालाई, त्यही भएर तपाईँहरू पछि हट्नु भएको त होइन नि, सत्तामा नजाऊ भनेर
होइन होइन, सत्तामा जनताहरूले हामीहरूलाई नजाऊ कहिले पनि भनेका छैनन्, भनेका छन् त।
होइन? कतिपय त किन जुन जानुभयो नि केपी शर्मा ओली जाँदाखेरि त्यति बेला भन्ने कुराहरू थियो नि त।
त्यतिखेर चाहिँ अब अर्को कुरा तपाईँले राम्रो सन्दर्भ उठाउनुभयो।
हजुर।
केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि चाहिँ त्यो जुन जानुभयो राजेन्द्र लिङ्गदेलजीको अध्यक्षतामा हाम्रा एकदमै कर्मठ, एकदम सिनियर नेताहरू, निर्वाचित नेताहरू जानुभएको थियो है। त्यहाँ जानुभयो, राजेन्द्र लिङ्गदेलजीले पनि राम्रो काम गर्नुभयो, उहाँले पिपिआरहरू खोलिदिनु भयो र त्यहाँ जलस्रोत मन्त्रालयमा धेरै सुधारहरू गर्नु थाल्नुभयो। त्यसपछि कानुन मन्त्रालयमा ध्रुवजी पनि राम्रोसँग काम गर्नुभएको हो र त्यस्तै प्रकारले सहरी विकासमा पनि विक्रम पाण्डेजीको काम राम्रोसँगले, पर्फर्मेन्सहरू राम्रोसँग भइरहेको थियो।
ए
त्यहाँ जब त्यहाँ देखियो दलदल हुनु थाल्यो, हाम्रा नेताहरू त बिस्तारो दलदलमा उहाँहरूको खुट्टा भएर घुँडासम्म चाहिँ फस्नु थालिसक्यो। त्यहाँ चाहिँ त्यो दलदल, भ्रष्टाचारको अखाडा, काम केही पनि नगर्ने, आफ्नो स्वार्थ। अब काम चाहिँ के गर्ने भनेदेखि काम गर्नुपर्ने मन्त्रीहरूले पर्दा पछाडि अरूको इसारा हुने, त्यस्तो देखेपछि चाहिँ माथि त्यो दलदलमा फस्नुभन्दा पहिले नै राजीनामा दिएर उहाँहरू निस्किनुभयो, स्वच्छ ढङ्गले निस्किनुभयो।
ए निस्किनुभयो,
अहिलेसम्म उहाँहरूलाई कसैले पनि त्यो मन्त्रीजीहरूले जति बस्नुभयो उहाँहरूले नराम्रो काम
काम गर्नुभयो, सफल मन्त्री हुन्। त्यसो भए राप्रपाका जति मन्त्री बने नि पहिले।
सफल भए। म चाहिँ सफल भन्छु।
ए
हिलोमा बसेर एक छिट्टा पनि लुगामा दाग नलागिकन निस्किनु त्यो जस्तो सफलता के हो र भन्नुहोस् त। भ्रष्टाचारको अखडामा बसेर एकदमै भन्नुहोस् न, भ्रष्टाचार नगर्ने, भ्रष्टाचारलाई आमाको रगत खाएको सरह मान्ने नेताहरू भएर निस्किनु त्योभन्दा ठुलो कुरा के हो त?
तपाईँहरूको नारा पनि छ होइन, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाइ सरह हुनेछ भनेर।
छ नि, हो। किनभने भ्रष्टाचार हाम्रो नेताहरूले कहिले पनि गर्दैनन्। हामीहरूले त भनिराखेको छौँ नि,
तपाईँहरू त गर्न पनि दिनुहुन्छ कि दिनुहुन्न?
हामी भ्रष्टाचार गर्नु पनि दिँदैनौँ। किनभने हामीहरूले त पहिले जति थियो नि 46 सालदेखिको नै सबैको नै सम्पत्तिको विवरणहरू हेर, कुन कुन स्थितिमा थिए, कसरी आए, त्यो सम्पत्ति कहाँबाट आयो त, सम्पत्तिको स्रोत खुलाउनुपर्छ भनेर त हामीहरूले त बारम्बार हाम्रो त मागै हो नि।
ए भनेपछि यो सरकारसँग पनि तपाईँहरू अब सत्तामा जाने कुरा त छैन होला होइन?
अहिले छैन, अहिले छैन, अहिले छैन। र तपाईँले अस्ति त्यो अहिले चाहिँ हामी प्रतिपक्षमै छौँ, अहिले भन्दैछु म, अहिले छौँ।
प्रतिपक्षमा बस्ने त्यसो भए तपाईँहरू?
भोलि के हुन्छ थाहा छैन मलाई। भोलिको के कारण त भनेदेखि भोलि संविधान संशोधन हुने स्थितिमा हाम्रो एजेन्डाहरूलाई पनि त त्यो संशोधनभित्र पार्नु पर्यो नि त, होइन त? एउटा कुरा, यदि संविधान संशोधन उहाँहरूले राम्रो मनले, सफा मनले, कुनै प्रकारको पनि जालझेड नगरिकन त्यसरी जानुहुन्छ भनेदेखि चाहिँ
एजेन्डा चाहिँ के हो बताइदिनुहोस् न, संविधान संशोधनको गर्ने बेलामा तपाईँहरूको मूलभूत एजेन्डाहरू चाहिँ के छ?
अब अहिले नै त म भन्दिनँ सबै एजेन्डाहरू, हाम्रो एजेन्डाहरू त क्लियरै छ नि।
हजुर।
हामीहरूले भनिसकेका छौँ है, धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र, त्यसमा सबै दल किराँत धर्मलाई पनि उत्तिकै सम्मान गर्ने, त्यस्तै प्रकारले अरू विभिन्न धर्मावलम्बी छन् तिनीहरूलाई पनि समर्थन गर्दै, तर हिन्दू राष्ट्र हुनुपर्छ। नेपालको पहिचान हो। अरू ठाउँमा क्रिस्चियन राष्ट्र हुनसक्छ, मुसलमान राष्ट्र हुनसक्छ, नेपाल किन हिन्दू राष्ट्र नहुन सक्ने, एउटा पहिचान हो त्यो। त्यसकारण चाहिँ हाम्रो त्यो चाहिँ एजेन्डा हो।
हजुर।
र अर्को कुरा चाहिँ के भयो भने हिजोको जस्तो, अस्तिको जस्तो, पहिलेको जस्तो राजा होइन, अभिभावकको रूपमा चाहिँ राजतन्त्र हुनुपर्छ, संस्था स्थापना हुनुपर्छ अभिभावकको रूपमा।
ए
त्यो एउटा यस्तो खालको सम्झौता गरौँ जहाँ कि राजादेखि लिएर माओवादीसम्म अटाउन्, सबैको विचारलाई समेट्ने, सबैको राम्रोपनाहरूलाई त्यहाँ राख्ने, नराम्रोपनाहरूलाई पन्चाउँदै जाने र त्यस्तो प्रकारले गर्दा जनतालाई निकास दिउँ भन्ने चाहिँ हाम्रो अर्को कुरा त्यो हो। र अर्को कुरा चाहिँ अब नेपाली जनतालाई यो प्रदेशको जुन चाहिँ यो बिचको प्रदेशको छ, यो घाँडो नबोकौँ, अझ गरिब नबनाउँ, यो सेतो हात्ती नपाल होइन।
सङ्घीयतै घाँडो भन्नुभएको छ तपाईँहरूले।
सङ्घीयताको चाहिँ त्यो प्रदेश तह, स्थानीय तह त फेरि मजबुत हुनुपर्छ, केन्द्रीय सरकार मजबुत हुनु पर्यो, केन्द्र मजबुत हुनु पर्यो, त्यसपछि स्थानीय सरकारलाई अधिकार सम्पन्न र मजबुत बनाउनु पर्यो।
ठिक छ।
किनभने स्थानीय तहका सरकारले नै जनताका मर्म बुझ्छन्, उनीहरू जनतासँग झुल्लिएका हुन्छन्। आखिरमा चुनावमा पनि तल तहबाट उठ्दै माथि आउनु पर्यो। जनताले भोट दिएन भने त कोही पनि नेताहरू त माथि आउनु सक्दैनन्। त्यसकारण स्थानीय तह बलियो हुनु पर्यो भनेका छौँ हामीहरूले।
प्रदेशलाई खारेज गर्नु पर्यो भन्ने तपाईँहरूको हटाउनु पर्यो।
प्रदेश तहलाई चाहिँ, सम्पूर्ण प्रदेशलाई होइन, यहाँ बुझाइ गलत छ।
अह अह हजुर।
राष्ट्रिय प्रजातन्त्र पार्टी यो उसको यो प्रदेशको चाहिँ विरोधी भनेर चाहिँ भन्छन् नि, त्यो सङ्घीयताको विरोधी त हो, सङ्घीयता कम्प्लिटको विरोधी होइन, प्रदेश तहको चाहिँ विरोधी हो।
त सङ्घीयताको चाहिँ विरोधी होइन त्यसो भए तपाईँहरू? अह
किनभने सङ्घीयताभित्रै पर्यो नि त स्थानीय तह। स्थानीय तह भनेको त सङ्घीयताभित्रै हो, बलियो स्थानीय तह।
हो,
अनि अर्को कुरा चाहिँ के गर्छौँ भने यो बारम्बार यो सत्ता परिवर्तन, फोहोरी खेल, यसबाट मुक्त पाउनुको लागि निर्वाचित प्रधानमन्त्री जनताद्वारा, जनताले आफ्नो प्रधानमन्त्री यो होस् भनेर आफै चुन्नु पाओ 5 वर्षको लागि।
आफै चुन्न पाउनु पर्यो। हो, त्यो सुनौलो अवसर हो नि।
5 वर्षको लागि आफ्नो प्रधानमन्त्री आफै चुन्नु पाउनु पर्यो जनताले। किन माध्यमबाट आउने?
हो, खेल हुन्छ हेर्नुहोस् त, कति खेल भयो संसदमा हेर्नु न।
त्यो माध्यम त बिचबिचमा फेरि कता कता खेल हुन्छ, एकदमै खेल हुन्छन्। कोही संसद यता जान्छन्, घरि उता जान्छन्,
एउटै प्रधानमन्त्रीले 4-5 वटा विश्वास मत लिनु पर्यो हेर्नुहोस् त।
विश्वासको मत लिने, फेरि उहाँले चाहिँ आफै फेरि पार्टनर फेर्ने, पार्टनर फेर्दै जाने, विश्वासको मत गर्ने, नेतृत्व चाहिँ उही हुने, उहाँ नेतृत्व परिवर्तन नहुने, तल पार्टनर परिवर्तन हुने बित्तिकै एम्बेसडरदेखि राजदूतदेखि लिएर तलसम्म धराशायी हुने।
अँ अँ
यहाँसम्म कि हेर्नुहोस् तल उहाँहरूले बनाएकै नै प्रदेश तहमा पनि अहिले
प्रदेशमा कति किचलो छ हेर्नुहोस् त अहिले। प्रदेशमा कति किचलो, सुदूर पश्चिम प्रदेशको त बजेट पनि आउँछ क्या हेर्नुहोस् त।
बजेट पनि पास भएको छैन, त्यहाँको जनताले के गर्ने, त्यहाँको जनताले के गर्ने?
होलिडे भइसक्यो बजेट होलिडे।
अब धराशायी हुन्छ तलदेखि माथिसम्म। त्यसकारण चाहिँ गर्दाखेरि चाहिँ हामीहरूले निर्वाचित प्रधानमन्त्री हुने। र अर्को कुरा हामीले के भनेका छौँ भने सांसदहरू मन्त्री बन्नु नपाउने,
दोहोरो भूमिकामा हुनु भएन।
नहुने। सांसदहरूले विधानहरू बनाउनु पर्यो, नियम कानुन बनाउनु पर्यो, परिचालन गर्नु हुनु पर्यो र पार्टीले चाहिँ बाहिरका मान्छेहरूलाई मन्त्री बनाउने।
हो,
हेर्नुहोस्, विज्ञहरूलाई राम्रो आफ्नो आफ्नो क्षेत्रलाई, जस्तो स्वास्थ्य मन्त्रालयमा त जति स्वास्थ्य मन्त्रालयको कामहरू एउटा डक्टर, एउटा भन्नुहोस् न डक्टरहरू त्यस्तोले गर्नु सक्छ, त्यस्तै जलस्रोत विज्ञले चाहिँ जलस्रोतको काम गर्नु सक्छ, त्यस्तै कृषि विज्ञहरू कोही आयो भनेदेखि कृषि मन्त्रालय राम्रोसँग चलाउन सक्छ, वन विज्ञहरूले महिला क्षेत्रहरूमा महिलाहरूले चाहिँ जो काम गरिसकेको छ त्यस्ताले काम गर्नु सक्छ।
विज्ञहरूलाई के बौद्धिक क्षेत्रहरूलाई व्यक्तित्वलाई बोलाउने। हो हो, कृषि मन्त्री हुन सक्छ, महिला क्षेत्रमा काम गर्न महिला मन्त्री हुन सक्छ, बालबालिका क्षेत्रमा काम गर्न बालबालिकालाई दिनुपर्छ। हो,
भनेपछि विज्ञहरूलाई ल्याऊ, सांसदहरूलाई चाहिँ त्यहाँभित्र चाहिँ विधेयकहरू कानुन बनाउने जुन थलो हो त्यसको सही उपयोग गर भनेर हामीले भनेका कुराहरू कुन चाहिँ नराम्रा छन् र?
त्यो यथार्थ कुरा हो, सत्य कुरा, यो हुनु पनि पर्ने कुरा हो नि त।
किनभने राष्ट्रिय प्रजातन्त्र जनताको नजिक रहेर बसेको काम गरेको मान्छे हो, पार्टी हो यो। यहाँ तलबाट खारिएर आएका हाम्रा नेताहरू हुनुहुन्छ। हिजो पहिले हाम्रो नेताहरू जुन हुनुहुन्थ्यो भनेर भन्नुहोस् न, सूर्यबहादुर थापा हुनुहुन्थ्यो, राजेश्वर देवकोटा हुनुहुन्थ्यो, उहाँहरू जस्तो विद्वान मान्छेहरू, त्यस्तै पशुपति शमशेर अहिले पनि हुनुहुन्छ, हामीहरूसँगै हुनुहुन्छ, डाक्टर प्रकाश चन्द्र लोहिनी हुनुहुन्छ, अब केही समय कमल थापाजी पनि हामीहरूसँग बसेर जानुभयो।
हो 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 हो,
उहाँ भनेपछि ऐतिहासिक व्यक्तित्वहरू छन् क्या, जो माथि क्या हामीहरूलाई गर्व लाग्छ आफ्नो नेताहरूमाथि, हाम्रो विगतमाथि चाहिँ।
पुराना ऐतिहासिक व्यक्तित्वहरू हुनुहुन्छ। अह अह हो, उहाँले सबै कालखण्डका त्यो व्यवस्थाहरू पनि हेर्नुभयो, देख्नुभयो, बेहोर्नुभयो होइन?
मलाई त किन किन हेर्नुभयो हो, बेहोर्नुभयो उहाँहरूले धेरैले, त्यसमध्येबाट धेरै हाम्रा नेताहरू क्या यस्तो खालको नेताहरू हुनुहुन्छ कि जुन चाहिँ माथि चाहिँ हामीलाई गर्व पनि लाग्छ।
हजुर।
अब अहिले राजेन्द्र लिङ्गदेन, अब यहाँ अहिले होइन, अब अहिले भन्नुहोस् न समावेशीको कुरा गर्छन् होइन, समावेशीको कुरा गर्दाखेरि अहिले सबै पार्टीको अध्यक्ष हेर्नुहोस् त के जातका छन्, कुनै जनजातिका छोरा छ?
युवा आउनुभयो उहाँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिलाचोटि जनजातिको छोरा ल्यायो।
त्यति मात्र होइन, अहिले मन्त्रीहरूकै अनुहार हेरौँ न, न दलितबाट आए न महिलाबाट आए।
अनि
तपाईँ त महिला सांसद हो नि त, खोइ त 33 वर्ष दुईजना मात्र आए हेर्नुहोस् त।
महिलाबाट त दुईटा मान्यज्यूहरू त मन्त्री हुनुभयो, तर महिला मन्त्रालयमा पुरुषलाई लिएर आएर घत्रक्क राखिदिनु भयो।
हजुर,
हेर्नुहोस् त, किनभने एउटा महिला मन्त्रीले जति महिलाहरूको इस्युहरूलाई बुझेको हुन्छ त्यति उहाँले त श्रीमतीको मार्फतबाट बुझ्नु भएको हुन्छ, उहाँले छोरीको मार्फतबाट बुझ्नु भएको हुन्छ, बुहारीको मार्फतबाट बुझ्नु भएको हुन्छ, आफ्नो कार्यकर्ताको मार्फत।
हो,
त्यो कुरा यहाँबाट महसुस गरेको हुँदैन, यहाँबाट महसुस हुँदैन होइन।
त्यति फिल आउँदैन। हो हो
जबसम्म मान्छेले यहाँ छातीबाट महसुस गर्दैन नि त्यतिखेरसम्म छैन। र अर्को कुरा चाहिँ मलाई के चाहिँ छ भने मलाई कहिलेकाहीँ हाम्रो वेशभूषा हेर्नुहोस् त, दौरा सुरुवाल टोपी लगाउँदाखेरि मलाई चाहिँ राष्ट्रियता त्यसबाट झल्किन्छ।
हो हो, नेपाली पोसाक हो।
नेपाली पोसाक हो त्यो हाम्रो पोसाक हो,
विदेशीले कति मन पराउनु, सम्मान गर्नुहुन्छ हाम्रो पोसाकलाई।
त्यही त। अब तर मैले हेर्नुहोस्, तर केपी शर्मा ओलीले पनि त्यही पोसाक लाउनुहुन्छ, उसले पनि हुँदा हुँदा हाम्रो पार्टीकोमा केही दिन मन्त्री बनाएर प्रचण्डलाई पनि दौरा सुरुवाल लाउने पारे क्या, त्यो चाहिँ मान्नै पर्छ होइन।
त्यो राम्रो हो। हजुर हजुर, किनकि त्यो हाम्रो वेशभूषामा कतिपय अब रासोपाका मन्त्रीहरूको ड्रेसको कति विरोध भयो नि त।
हजुर, होइन, हाम्रो धेरै चिजहरू छ
एउटा मन्त्री शिक्षा मन्त्री हेर्नुहोस् त कस्तो ड्रेसमा संसदभित्र जानुहुन्छ, त्यो त एउटा मापदण्ड आचार संहिता होला नि सांसदहरूको पनि।
होइन, भन्नुहोस् न, त्यो कुरा होइन हामीहरूलाई हो होइन। फेरि एउटा संस्कार पनि हुँदो रहेछ, एउटा संस्कार पनि के हुँदो रहेछ भने हामीलाई त ड्रेस कोड छ, हामीहरू त इभन कि आज त मेरो त समितिको बैठक थियो अनि कति लगाइराख्नु भनेर साडी नलगाएर सलवार कुर्तामा आएँ, नभए हामी संसदभित्र
हो, साडी ड्रेसमै जानु।
साडीमा लाउँछु, साडी साथ होइन, साडी साथ लाउँछौँ र कोट लाउनै पर्छ, चाहे हाफ लगाऊ छ, के अरे ड्रेस भनेको युनिफर्म त्यस्तो छैन, साडी लगाऊ, नेपाली ड्रेस लगाऊ, साडी लगाऊ, तर त्यसमध्येबाट चाहे बाउला नभएको लगाऊ, बरु कोट केही छैन, गर्मी भयो भने कुनै कलरको लगाऊ, तर म चाहिँ जहिले पनि म चाहिँ ग्रे कोटै लाउँछु संसदभित्र पस्दा, किनभने संसदलाई हामीले सम्मान गर्नुपर्छ, मर्यादित बनाउनुपर्छ।
त्यो त मर्यादा तपाईँले राख्नुपर्ने हो नि त। त्यो ड्रेस छ होइन तपाईँहरूको? मर्यादित बनाउनुपर्छ, अनुशासित बनाउनुपर्छ। संसदको दायित्व र भूमिका के हो र सांसद भने त संसारले हेरेको हुन्छ नि त।
किनभने त्यो अरू ड्रेस
तपाईँहरू त परिवर्तनको एउटा अङ्ग हो, तपाईँहरू त्यहाँ बसेर नीति बनाएर परिवर्तन गर्नुहुन्छ देशलाई छ नि हो।
हो नि, हो हो, त्यो अरू ड्रेस त अरू ठाउँमा लगाउने छँदैछ नि बाहिर। संसद त कति महिना चल्छ र?
त्यो अवसर पटक पटक पाउनुहुन्न फेरि।
त्यो वर्षको 6 महिना पनि चल्दैन होइन, आधा वर्ष पनि चल्दैन, 3-4 महिनाहरू चल्छ। त्यतिखेर संसदलाई मर्यादित हुनुलाई वेशभूषा पनि मर्यादित हुनु पर्यो, एउटा कुरा त्यो भयो। किनभने त्यहाँ मान्छेहरूले यसो हेर्दाखेरि म मान्छेहरू यसो हेर्छु, हेर्दाखेरि मलाई चाहिँ दौरा सुरुवाल कोट टोपी लगाएको र साडी लगाएको महिलाहरू, नेपाली बनाएको महिलाहरूले त्यो मलाई आफ्नो जस्तो लाग्छ, अपनत्व आउँछ क्या तिनीहरूमा।
नेपाली नेपाली। हो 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 हो, हामीले हाम्रै उत्पादनलाई माया गर्नुपर्ने हो नि त होइन, प्रबन्धन गर्नुपर्ने।
तर यो एडभान्स भनेर हरेक कुरामा एडभान्स पनि देखाउनु हुँदैन क्या।
हो,
हरेक कुरामा हामीहरू चाहिँ एकदम विदेशीको नक्कल, यदि एडभान्स हौँ, हामीहरू अगाडि बढेका छौँ, हामीहरू त्यस्तो पुरातनवादी त होइनौँ भन्ने कुरा आएन नि त।
एकदम एकदम। होइन, अहिले पनि हाम्रो देश त संस्कार संस्कृति रीतिरिवाजमै चलेको छ नि त होइन। चाडबाड मान्छौँ, धर्म कर्म गर्नेले गर्नु भएको छ होइन, पाप धर्मको कुरा पनि गर्छौँ, सबै कुरा छ नि।
हो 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 हो, अनि
रीतिरिवाजले हामीलाई एउटा अनुशासनमा बाँधेको छ नि त।
हो हो हो
नेपालीको त्यो त पहिचान हो, बहुजाति बहुभाषी भनेर हामी भन्छौँ नि त। विश्वले त्यसरी चिने नेपाललाई।
हो। अर्को कुरा तपाईँलाई एउटा कुरा पनि भनौँ, अहिले त मान्छेहरूले धेरैजसो छोराछोरीहरू सबै विदेशै हुन्छन् है। अब बाबुआमा मर्दाखेरि पनि लास्टले बाबु छोराछोरीलाई कुर्नुपर्छ, त्यही त कुर्नुपर्छ एउटा कुरा लास्टले, त्यही त बिचरा है।
हेर्नुहोस् त, जलाउने मान्छे छैन, दाग बत्ती नदिने मान्छे छैन। सुभाष नेम्वाङलाई कति दिन कुर्नु पर्यो भन्नुहोस् त?
उहाँलाई म असाध्यै सम्मान गर्छु, तर उहाँले पनि कुर्नुभयो।
अहिले उहाँ पनि सांसद बन्नु भएको छ हो, उहाँकै छोरा अहिले सांसदमा आउनु भएको छ।
पार्थिव शरीरको रूपमा सुभाष नेवालीजीले पनि छोराहरूलाई आउनु, तर त्यो छोरो पनि राम्रो छ है, उहाँ राम्रो पर्फर्मेन्स गर्नुहुन्छ, मलाई त मनपर्छ सुवाङलाई।
हजुर,
अनि अर्को कुरा चाहिँ के देखिन्छ त भन्दाखेरि पहिले जोइन्ट फ्यामिली, परिवार मिलेर बसेको, बुढाबुढी जुन चाहिँ अभिभावक बाबुआमाहरूलाई श्रद्धा गर्ने, सम्मान गर्ने, त्यस्तो खालको कल्चर चाहिँ अब अहिले हटेर गयो।
हरायो
बाबुआमालाई
वृद्धाश्रम।
वृद्धाश्रम अलिक पैसा हुनेले बुढाबुढीहरू राख्ने, ओल्ड एजमा लगेर राखिदिन्छन्। हेर्नुहोस्, तिनीहरूलाई त बुढाबुढीलाई त्यो छोराछोरीहरूलाई बढाउनुलाई त्यो बाबुआमाले कति दुःख गर्यो होला, कति परिश्रम गर्यो होला। उनीहरूलाई त्यो छोराछोरी नाति नातिनीको साथ चाहिने बेलामा उनीहरू कहाँ गएर बसेका छन् भने अमेरिका जाने पैसा हुनेवाला मान्छेहरूले चाहिँ ओल्ड हाउसमा, ओल्ड केयर सेन्टरहरूमा है बस्ने, अरूहरूलाई नसक्नेहरूले त वृद्धाश्रममा। अनि कति पीडा हुँदो हो भन्नुहोस् त।
अब यो सरकारले सबै तपाईँले एकदमै जायज विषय उठाउनु भएको छ, ज्येष्ठ नागरिकको अवस्था, वृद्ध वृद्ध आमाहरूको अवस्था होइन, बालबच्चाको अवस्था, महिलाको अवस्था।
त्यति मात्रै होइन, म एउटा अर्को इस्यु पनि तपाईँलाई उठाइदिन्छु है, तपाईँले त्यो कुरा विचार गर्नुहोस्।
हजुर हजुर हजुर।
हामीहरू बाहिरको विदेशको नक्कल कति गर्छौँ भने अहिले लिभिङ टुगेदर भन्ने कुरा व्याप्त छ।
ओहो,
तपाईँलाई भनौँ त्यो विकृति हो,
यो चुनौतीको रूपमा देखा परेको छ नेपालमा, हेर्नुहोस् त।
होइन, त्यो विकृति हो। त्यो समाजमा एउटा त्यसले यस्तो विकृति ल्याइदिएको छ। तपाईँले भन्नु कतिजना मान्छेहरूको हत्या भएको छ लिभिङ टुगेदरमा।
हो
अब केटासँग केटीहरू बाहिर, खास गरेर काठमाडौँको मान्छे, लोकल मान्छेहरू लिभिङ टुगेदरमा बस्दैनन्, बाहिर जिल्लाबाट आउँछन्, कोठा भाडासाडा लिएर आयो, अब केटा मन परायो सँगै बस्थ्यो। अब भोलि गएर त्यसको अत्तो पत्तो छैन है, कहिलेकाहीँ प्रेग्नेन्ट भएर आउँछन्, बच्चा जन्माउँदाखेरि त्यो बच्चाले कुन हो, नागरिकता कहाँ हो, नागरिकता कसले लिने?
बिहे गर्छ गर्दैन, ओहो, बाउ पाउँदैन,
जबकि त्यो आमाको पनि नागरिकता बनाएको हुँदैन, आमाको नागरिकता बनाउने भनेर संशोधन गरेर हामीहरूले के गर्नु र? त्यो आमाको नागरिक छैन, नागरिकता छैन, बाउ कहाँ खोज्ने? छोरीले चाहिँ भन्नुहोस् न, अब त्यस्तो प्रकारले छोरीले बच्चा जन्माएपछि त माइतीले पनि हेर्दैन। यस्तो छ, मसँग त्यस्तो 3-4वटा केसहरू आए।
समाजले छिछि दूर दूर गर्छ। ओहो,
अनि मैले त अब त अहिले त के गर्छु भने मान्छे भाडा खोज्नु आउँदाखेरि कहिलेकाहीँ के गर्छन्, म कहाँ पनि यसो भाडा बस्नु आउँदाखेरि दाजुबहिनी भन्छन् के, मेरो दाइ हो भन्छन् है कि, केर्दै जाँदाखेरि लिभिङ टुगेदर। हेर्नुहोस् यहाँ
यो बढ्दो रूपमा छ है।
विकृति त यति भयावह रूपबाट छ कि, यति भयावह रूपबाट छ कि छँदै छैन।
यसलाई नियन्त्रण गर्नु पर्यो, यसलाई नियन्त्रण गर्नु पर्यो, यसलाई अनुसन्धान गर्नु पर्यो, त्यस्तो छ भने कारवाही गर्नु पर्यो।
होइन, यसलाई फेरि हाम्रो कस्तो छ, अस्ति नै एकजना चाहिँ महिलाविदले राष्ट्रिय महिला आयोगले गरेको कार्यक्रममा म गएको थिएँ।
यसले त मान्छेको ज्यान गएको छ नि।
उहाँले धेरै महिलाहरूको समस्या देखाउनु भयो, तर यो समस्या देखाउनु भएन। र मैले भने हेर्नुहोस्, तपाईँहरूले यो समस्या देखाउनुहोस्, यो लिभिङ टुगेदर भन्नेले नेपालमा भयावह रूपबाट चाहिँ विकृति ल्याउँदैछ। त्यसपछि के गर्ने, कतिजनाहरू त दलालहरू पर्छन्। हेर्नुहोस्, बिहा गरेको जस्तो सँगै बस्यो, सँगै बसिसकेपछि हिँड तँलाई इन्डियातिर घुम्नु जाउँ भने बाहिरतिर लगेर बेचिदियो।
ओहो, हेर्नुहोस् त।
हेर्नुहोस्, एउटा
बेचबिखनको श्रृङ्खला फरक भयो, प्रवृत्ति फरक भयो भनौँ न। पहिले सिधा सिधा जागिर लगाइदिन्छु भनेर बिहे गरेर पहिले पनि गर्नु त गर्थे, अहिले त प्रेममा पारेर, प्रेमको नाटक गरेर, मञ्चन गरेर, बिहा गरेर गरेर अनि बाहिर लगेर बेच्दिने।
होइन, यहाँ कोभिडले भेरिएसन फेरेको जस्तो गरेर त्यो गर्ने, बिहा गरेर गर्ने। एउटा माइती गएको उहाँ छोरी उहाँ इन्डियामा गएर बिक्री भयो भनेर अस्ति मैले पत्र पत्रिकामा पढेको थिएँ। अब त्यसलाई लोग्नेले त्यसलाई ल्याउनु, लोग्ने विदेशमा, लोग्नेलाई त्यसलाई ल्याउनु एकदमै गाह्रो। हेर्नुहोस्, पैसा मागेको छ, कतिमा बेचेछ चाहिँ 20,000 भारूमा। कति हो र 20,000 भारू भनेपछि त एउटा महिलाको जीवन।
हेर्नुहोस् त, नेपालको दर्दनाक नदेखेका यी कुराहरू पनि छन् है, धेरै विचार गरौँ।
धेरै छन् महिलाहरूको इस्युमा। अनि अर्को कुरा चाहिँ एउटा कुरा फेरि कस्तो छ भनेदेखि, तपाईँ पनि महिला हो, म पनि महिला हो, कहिलेकाहीँ छन्
तपाईँको पार्टीको एजेन्डा पनि छ नि होइन, यो इस्युमा त तपाईँहरूले ध्यान दिनुभएको छ नि। यो इस्युमा जस्तो तपाईँले उठाइरहनु भएको छ, मसँग बताइरहनु भएको छ नि।
होइन, हामीहरू त त्यो इस्युमा पार्टीले त एड्रेस गर्छौँ, हामी कार्यकर्ताले एड्रेस गर्छौँ। कस्तो छ भने स्वास्थ्यको क्षेत्रमा महिलाको स्थिति बडा नाजुक छ। ग्रामीण तहमा पाठेघर युटेरस कोल्याप्स हुने है, पाठेघर खस्ने, आङ खस्ने भन्छन्, त्यो भारी बोकेको कारणले तिनीहरूले बच्चा बर्ता जन्माएर सानो उमेरमा बिहा गरेर त्यसपछिबाट त्यसको क्यान्सर हुने, क्यान्सर कति महँगो छ, स्तन क्यान्सर, पाठेघरको क्यान्सर महिलाहरूलाई हुने, त्यो पहिले सुरुमा जान्यो भनेदेखि त त्यसको ट्रिटमेन्ट हुनसक्छ नि।
हो हो, धेरै समस्या छ।
पहिले हुनै नदिनुलाई चेतना पनि हुनु पऱ्यो नि।
तर महिला अधिकार कर्मीहरू, महिलाका क्षेत्रमा खोला आइएनजिओहरू धेरै छन् त।
छैन, छैन, तर छैन, छैन, धेरै छन्।
महिला अधिकार कर्मीहरू, तपाईँ जस्ता सांसदहरू, महिला मन्त्रीहरू महिलाको क्षेत्रमा त्यो काम गर्न सकेन
म चाहिँ के भन्छु भने नछर, कार्यक्रम कनिका जस्तो नछर, तिमीले बरु एउटा जुम्लामा भयो, एउटा हुम्लामा भयो, एउटा कालीकोटमा भयो, कुन कुन ठाउँमा समस्या छ, जहाँ जहाँ चाहिँ महिलाहरू भनौँ, मेरो चाहिँ त्यो अहिले एकजनाले सर्वे गर्नु जाँदाखेरि एकजना महिलाले, सानो केटीले, एकजनाले एउटा किशोरीले के भनिन् भने त्यो गएको डोटी र जाजरकोटमा गएकी रहेछन् अनि डडेलधुरामा, त्यहाँ त केटीहरू त तरुनी नभइकन बुढो हुँदो रहेछ भनिन् तिनको कमेन्ट क्या, कति दर्दनाक कमेन्ट हेर्नुहोस् त।
ओहो, हेर्नुहोस् त।
सबैजना बाहिर विदेशमा, दाजुभाइहरू सबै विदेशमा, बाउहरू सब विदेशमा काम गर्नु जाने, पढ्नु पनि पाएको छैन, सानैदेखि काम गरेको छ, गरेको छ, गरेको छ भनेपछि उसले आफ्नो जवानी भएको पनि उसले महसुस नगरिकन एकैचोटि बुढी हुने, त्यसपछि बिहा गरिदिने, बच्चाको आमा हुने।
हजुर। ओहो,
ल हेर्नुहोस्, दर्दनाक स्थिति।
ओहो,
एउटा जिल्लालाई मात्र त्यो रिमुभ गर न भन्छु क्या। अनि त्यसपछिबाट महिलाहरू त्यहाँ कराउँछन्, धेरै महिलाहरू, छाउगोठमा मान्छे मऱ्यो, साँपले डसेर मान्छे मऱ्यो, त्यहाँ बलात्कृत भए छाउगोठ, अनि हाम्रो एनजिओहरू गभर्मेन्टहरू गएर छाउगोठ भत्काउँछन् है। म के भन्छु भने गलत प्रक्रिया, छाउगोठ भत्काएर केही पनि हुँदैन, यहाँ छाउगोठ भत्किनुपर्छ।
हो, सोचमा
छाउगोठ भन्ने कुरा चाहिँ गलत रहेछ। त्यसबाट हाम्रा छोरीहरू हाम्रो जुन चाहिँ त्यहाँ महिनावारी बारेर बस्छन्, त्यहाँ गएर बस्ने जुन चाहिँ उहरू तिनीहरू बलात्कृत हुन सक्छन्, मर्नु सक्छन्, साँपले टोकेर मर्नु सक्छ, जे हुनसक्छ, बलात्कृत हुन सक्छन् भनेर। र अर्को कुरा चाहिँ महिनावारी हुने चाहिँ अपराध होइन,
यो छुइछाइ पनि होइन, होइन?
होइन अपराध होइन।
धर्म कर्मले तपाईँहरू त धर्म मान्नुहुन्छ नि, जस्तो कि हिन्दू राष्ट्र भन्नुभएको छ, धार्मिक कुरा।
कुनै महिला मान्छौँ तर छुइछाइ चाहिँ गर्नु चाहिँ के चाहिँ राम्रो हो भने त्यो हाइजिनिकको कुराले, स्वास्थ्यको कुराले त्यो चाहिँ ठिक हो बारेको एउटा कुरा।
ए
र त्यो महिनावारी हुँदाखेरि के चाहिँ हुन्छ भने कमसेकम 4 दिन 5 दिनसम्म बार्दाखेरि महिलाहरूले काम गर्नु पर्दैन, आराम पनि अलिकति मिल्यो।
आराम मिल्यो। हो,
अथवा धेरै बोझको काम गर्नु मिलेन, अलिकति आराम मिल्यो। एउटा चाहिँ स्वास्थ्यको त्यो, किनभने उनीहरूले त त्यो कपडा लगाउँछन्, अब त्यसको लागि चाहिँ उनीहरूको स्वास्थ्य स्थितिहरू खराब हुन्छ, उनीहरूले राम्रोसँग सफा गर्दैनन्, हात सफा हुँदैन, त्यसले गर्दा त्यसलाई त्यो स्वास्थ्यको दृष्टिकोणले बारेको ठिक हो।
हो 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 हो।
तर हामीहरू त यो देश त भगवती मान्ने देश हो नि, देवी मान्ने देश हो नि, देवीहरू पनि त नसुने हुन्थ्यो होला, होइन त?
हो नि, हजुर हजुर हजुर।
त्यसकारण चाहिँ त्यो गलत चिज होइन, त्यो अपराध होइन, होइन? तर त्यसलाई चाहिँ हामीहरूले अपराधीको रूपमा सजाय दिनु चाहिँ छाउगोठमा पठाउँछौँ।
हो हो।
बाबुआमालाई चाहिँ शिक्षित पारिदिनुहोस् न, त्यसको परिवारको त्यसको भाउजूलाई दिदीबहिनीहरूलाई शिक्षित पारिदिनुहोस् न, त्यो किशोरीहरूलाई पनि शिक्षित पारिदिनुहोस् न। उनीहरूले विद्रोह गर्छ नि, म त छाउगोठमा जान्न, बरु घरको एउटा कुनामा गाईको गोठको कुनामा म यहीँ बस्छु बरु म भनेर।
तपाईँले संसदमा एकदम खरो रूपमा बोल्नुहुन्थ्यो, हामीले पनि देख्छौँ, समाचार पनि पढ्थ्यौँ। तपाईँले बोलेका कुराहरू कतिको कार्यान्वयन भयो त माननीयज्यू?
नथिङ, अलिअलि। तर एउटा कुरा मलाई के खुसी लाग्यो थाहा छ, मैले बोलेँ संसदमा एउटा चाहिँ मैले यहाँ खुमलटारको रेडियो स्टेसनको जग्गाको बारेमा बोलेँ होइन, र बोल्दाखेरि चाहिँ मैले एउटा कार्यक्रममा जाँदाखेरि ललितपुरको मेयर र उपमेयरले राम्रो काम गरेको देखेँ क्या, उहाँहरूले धेरै राम्रो काम गरेको देखेँ।
हजुर।
उहाँहरूको कामको मैले संसदको रोस्टरमा बसेर मैले प्रशंसा गरेँ। उहाँ काङ्ग्रेस एमाले मेरो पार्टीको होइन। त्यस्तै प्रकारले मेरो चाहिँ 15 नम्बरको वडा अध्यक्ष एमालेबाट जित्नु भएको सुरेश शाही भन्ने, उहाँले नै कारणले गर्दाखेरि त्यो एउटा चाहिँ स्पेस, ओपन स्पेस जहाँ चाहिँ भुइँचलो आउँदाखेरि म पनि 3 हप्ता बसेको थिएँ अस्ति नैको भुइँचलोमा।
ओहो हो।
त्यस्तो खालको ओपन स्पेसमा चाहिँ यो दूरसञ्चार प्राधिकरणले चाहिँ ट्रेनिङ सेन्टर र ऊ खोल्नु आँट्यो, रेडियो स्टेसनले त्यो जग्गा बेच्नु आँट्यो भनेर चाहिँ विरोध गर्दाखेरि त्यो उसले त अभिभावकको रूपमा वडा अध्यक्षले त त्यसलाई स्वीकृति दिएन, त्यसलाई नक्सा पास गर्नु दिएन, त्यसलाई बिक्रीको लागि घरबाटको सिफारिस गरेन प्रक्रियालाई। अनि त्यहाँ मेयरलाई चाहिँ माग्नु जाँदाखेरि उहाँले के भन्नुभएछ भने होइन, त्यो रोशन कार्कीले चाहिँ कराएको छ संसदको रोस्टमबाट, अँ म त दिन्न, उहाँलाई पनि राखेर मिटिङ गरौँ अनि मात्र म स्वीकृति दिन्छु भन्नुभयो अरे क्या। भनेपछि
एउटा सांसदको बोलेको पनि दम हुँदो रहेछ भन्ने कुरा।
सरकारले नसुनोस्, सरकारले नसुनोस्, तर जनताले सुन्दा रहेछन्। जनप्रतिनिधिहरू जो चाहिँ स्वविवेक भएका जनप्रतिनिधिहरूले त्यसलाई कार्यान्वयन पनि गर्दा रहेछन्।
सुन्दा रहेछन्। ए
त्यो अहिलेसम्म रोकिएको छ।
त अनुभूति पाउनुभयो तपाईँले।
जनताबाट अनुभूति पाएँ, सरकारबाट पाइनँ, सरकारबाट चाहिँ पाइनँ।
सरकारले के सांसदलाई के त्यति महत्त्व औचित्य दिँदैन?
सांसद त खालि भेडा बाख्रा जस्तो महसुस गर्छन्, टाइम पास होइन, सरकार चुन्ने बाटो सरकार
टाइम पास जस्तो त्यतै धेरै कुरा उपसभामुखले पनि बोल्नुभयो के कतिपय सांसद निदाइदिनुहुन्छ अरे, कोही टाइममा आउनुहुन्न अरे, धेरै कुराहरू छ।
होइन। सांसद सुन्नुहोस् न, सांसद निदाउनु किन नदिँदाउनु? कहिलेकाहीँ त मलाई पनि निन्द्रा लाग्छ, ल्वाङ बोक्छु गोजीमा, ल्वाङ चपाउँछु।
ओहो,
निरस संसद, जति बोले पनि नसुन्ने, मन्त्रीहरू कार्यान्वयन गर्दै नगर्ने, केही पनि नगर्ने, जवाबै नदिने, हरेक साल बाढी पहिरो गइरहेको हुन्छ, हरेक साल मान्छे मरिरहेका हुन्छन्, तर संसदले कुरा उठाउँदाखेरि त्यहाँ रोकथाम पनि केही पनि नगर्ने।
अहिले हेर्नुहोस् त कति।
उहाँहरू पैसा कमाउने, बिचौलियाको द्वारा चाहिँ अब तलमाथि गर्ने, त्यतिमा मात्रै व्यस्त के मन्त्री भएपछि। मन्त्री भएपछि पुग्यो, सिद्धियो। सांसद हुँदाखेरि सँगै बेन्चमा बसेर गफ गरिरहेको मान्छेहरू पनि मन्त्री भएपछि त एटिच्युडै बेग्लै।
ओहो,
त्यो झन्डामा, त्यो शक्तिमा त, घुम्ने कुर्सीमा त बडो शक्तिशाली हुँदो रहेछ भन्छु म कहिलेकाहीँ। अनि म चाहिँ मन्त्रीलाई के भन्छु थाहा छ, म भूपी शेरचनको एउटा कविता याद आउँछ क्या,
तपाईँ पनि मन्त्री हुनुभयो नि त यो पूर्व राजा ज्ञानेन्द्र शाहको पालोमा त, होइन?
होइन म भन्छु घुम्ने म्याचमाथि बसेको अन्धो मान्छे भनेर भूपी शेरचनजीको एउटा कविता थियो क्या, घुम्ने कुर्सीमा बसेको अन्धो मान्छे, मन्त्री अन्धो मान्छे केही पनि नदेख्ने होइन, जनताको कुरा केही नदेख्ने, घुम्ने मेजमाथि बसेपछि मान्छेहरू चाहिँ अन्धो नै हुँदो रहेछन् धेरै जसो, फेरि सबै पनि होइन, राम्रा काम गर्ने पनि छन्।
धेरै सांसदले त्यहाँबाट धेरै परिवर्तन पनि गर्नुभएको छ नि, होइन?
सांसदहरूले परिवर्तनहरू चाहिँ अब आफ्नो जिल्लामा गएर भिख मागेको जस्तो कार्यक्रम माग्नुपर्ने, मन्त्री भएपछि यसपालिको बजेटमा त आफ्नै क्षेत्रमा आफ्नै नेताको ठाउँमा सम्पूर्ण बजेटहरू लाने, अरूहरूलाई दिँदै नदिने, निल पारिदिने।
ओहो,
अनि जनताले त
बिजनेस पनि नदिने हो तपाईँहरूलाई, के छ?
होइन कुनै कार्यक्रमहरू नदिने, बजेटै नदिने, कार्यक्रमहरू जति मागे पनि बजेटै नदिने, आफ्नो क्षेत्रमा लाने भनेपछि त्यो जुन चाहिँ ऊहरू छ, प्रतिपक्षको त कुरै नगर्नु, सत्ता पक्षको पनि सांसदहरूले धेरैले बजेटहरू नपाएको गुनासो।
त्यसमा पनि महिला थोरै महिला सांसदले मात्रै बोलेका देख्छौँ क्या हामी। के महिला सांसदले बोल्ने अधिकार छैन त्यो संसदभित्र?
होइन, बोल्ने अधिकार चाहिँ छ, बोल्नुहुन्छ, जिरो आवरमा सबैले आफ्नो सदुपयोग गर्नुहुन्छ, उहाँहरूलाई खुला छ त्यो। आकस्मिकमा हामीहरू सभामुखले आवश्यकता महसुस गर्नुभयो भने त्यो आकस्मिक समय दिनुहुन्छ। तर त्यो विशेष पार्टीलाई दिएको समयहरू चाहिँ धेरैजसो पुरुषले नै खानुहुन्छ। त्यसमध्येबाट महिलाहरू चाहिँ मेरो विचारले 15, 20, 25% पनि पर्नु हुँदैन, जसले कि लड्नुपर्ने। त्यहाँ पनि त्यो बोल्नुलाई समय लिनुलाई पनि महिला सांसदहरूले लड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ।
महिला सांसदहरू कतिको मिल्नुहुन्छ तपाईँहरू त्यो संसदभित्र?
हामीहरू मिल्छौँ, धेरै जसो मिल्छ, मिल्दैन, मिल्छौँ, हामीहरू मिल्छौँ।
यो पार्टी त्यो पार्टी भनेर विभेद भन्दा पनि हामी महिला सांसद हो हामी।
एक दुसराले बोलेका कुराहरूलाई प्रेज गर्छौँ र कसै कसैलाई अलिकति तपाईँले यस्तो गरेर बोलिदिया भए हुन्थ्यो है, अझ राम्रो हुन्थ्यो भन्छौँ।
हजुर। त्यो एकता छ है महिला सांसदहरूको।
हामीहरू महिला सांसदहरूमा छ, धेरै जसोमा छ, तर कुनै कुनै त असाध्यै घमण्डी पनि हुनुहुन्छ है, आफूलाई एकदमै ठुलो मान्छे ठान्ने पनि हुनुहुन्छ, कुनै कुनै गफ लगाउने पनि हुनुहुन्छ।
मित्रता, एकता, सद्भाव, सहयोग।
तर धेरै जस्तो अधिकांश महिला सांसद, म भनौँ तपाईँले पर्सेन्टेजको हिसाबले गर्नुहुन्छ भने 70% जति महिला सांसद, 70 75 भनौँ, महिला सांसदहरू मिलनसार हुनुहुन्छ, मिल्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, गफ गर्नुहुन्छ, सेयर गर्नुहुन्छ।
मिलनसारै हुनुहुन्छ।
त्यति मात्रै हुन्छ, यस्तो भयो, यस्तो कुरा भयो, यस्तो भयो भन्ने कुराहरू हुन्छ।
विषयवस्तुमा पनि छलफल हुन्छ, संवाद, यसो गरौँ, आजै उठाउँ।
कसैले बोल्दाखेरि तपाईँले राम्रो इस्यु उठाउनु पर्यो भन्छ। त्यति मात्रै होइन, पुरुष सांसदहरू पनि राम्रो हुनुहुन्छ, धेरै सांसदहरू राम्रो हुनुहुन्छ, सहयोगी हुनुहुन्छ।
नै
र विशेष गरेर अर्को सहयोगी पक्ष चाहिँ के चाहिँ छ भने संसदीय कर्मचारीको टिम असाध्यै सहयोगी हुनुहुन्छ। हामी त, मलाई त के हो भने म त जहिले पनि आफूलाई विद्यार्थीको रूपमा ठान्छु।
हजुर।
म त संसदमा त पहिलाचोटि प्रवेश गरेको होइन संसदमा, तर पहिलेको अनुभवहरू त छ, तर म चाहिँ सोध्छु, मैले नजानेको कुरा चाहिँ म गलत कुरा चाहिँ मेरो हातबाट नहोस् भनेर पहिले उहाँहरूसँग सोध्छु, उहाँहरूको ले सल्लाह दिनुहुन्छ, यसमा यस्तो के गरौँ, यसमा यस्तो भयो भने के हुन्छ भनेर सोध्छु, अनि त्यही अनुसारले अगाडि बढ्ने हो।
त्यही तपाईँको अनुभव हामीले लिइरहेका छौँ कि र भनेपछि कतिपयले यहाँले अलमलको कुरा पनि गर्नुभएको छ नि, केही सांसदहरू अलमलमा हुनुहुन्छ अझ पनि, एउटा सांसदको भूमिका के हो, कर्तव्य के हो, दायित्व के हो भन्ने कुरा होइन।
हो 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 हो
अब एउटा सांसदको भूमिका भनेको नीति नियम कानुन हो नि त, विशेष गरी त विकासभन्दा पनि, बजेटभन्दा पनि होइन र?
हो हो। होइन, नीति नियम कानुन चाहिँ हो बनाउने पर्ने, तर के हुँदो रहेछ त भनेदेखि बहुमत र अल्पमतको खेल।
ए
त्यहाँ त कस्तो कस्तो सिन भयो थाहा छ? अस्ति नै एकचोटि चाहिँ लम्की स्किनले धेरै गाईबस्तुहरू मऱ्यो क्या, चौपायाहरू मऱ्यो।
हो
सांसदहरू हामीहरूले प्रस्ताव राख्यौँ, संशोधनको प्रस्तावहरूमा बजेटमा यो पैसा पुगेन, यो बजेटमा पैसा थप्नु पर्यो, लम्की स्किनले गरेको। त्यो कृषकहरूको भन्नुहोस् न, एउटा भैँसीको 1 लाख 1.5 लाख रुपियाँ पर्छ, त्यो मरेपछि त बिचरा ऋण लिएर किनेको हुन्छ, के होला हालत होला भनेर भन्दाखेरि फेल हुन्न हुन्न भन्नुहुन्छ।
हो, अल्पमतमा पर्यो।
त्यो चाहिँ बहुमत र अल्पमतको खेलले गर्दाखेरि
जायज यसोहरू पनि फेल खाने स्थिति छ है त्यो।
जायज कुराहरू पनि फेल खाने अनि
हो त्यही त भने, सहकारीकै कुरा भन्नु, त्यही तपाईँले भनेका कुरा भन्नु, मिटर ब्याजीका कुरा भन्नु,
सबैको कुरा हो। त्यसकारण चाहिँ यो जुन चाहिँ संसदको जुन चाहिँ अहिले प्रक्रिया छ नि, पुराना प्रक्रियाहरू त्यही
त्यसलाई संशोधन गर्नु पनि जरुरी छ है।
त्यसलाई चाहिँ सुधार नगरिकन यो संसदमा सिटहरू पनि खाली हुन्छ, सांसदहरू निदाउँछन् पनि, आएका सांसदहरू बाहिर लबीमा बसेर गफ गर्छन्, के के क्यान्टिनमा बसेर गफ गर्छन्, किनभने त्यो सुनवाई नै हुँदैन। अनि त्यहाँ सांसदमा को बस्छ थाहा छ पछिसम्म? कि बोल्नेवाला र उसका सहयोगी एक दुईजना साथी बस्छ,
उसले बोला उसले मात्र सुन्नुपर्छ, सुन्ने मान्छे पनि त्यहाँ सांसद कोही हुँदैन हेर्नुहोस् त।
कोही पनि हुँदैन, कोही पनि हुँदैन।
त्यो समस्या छ। अब यो नयाँ सरकारले यी सबै कुराहरूलाई समेट्न सक्ला त? तपाईँले जसरी भएका कमी कमजोरीहरू यसरी जानुपर्छ भन्ने सुझाव दिनुभएको छ नि, काम गर्नेदेखि लिएर सबै कुरामा।
यो नयाँ सरकारले सँग त जादुको छडी त छैन। यो यति बिघ्न यो व्यवस्था यति बिघ्न गजलिसक्यो, यति बिघ्न बिग्रिसक्यो कि यसलाई चाहिँ कुनै चिज फोहोर भयो भने यसलाई चाहिँ सुरुदेखि सफा नगरिकन चाहिँ यसले पनि राम्रोसँगले रिजल्ट दिनु सक्ला जस्तो चाहिँ लागेन।
गिजो लियो, अपरेसन गर्न सक्छ यसले अहिले देखिएका जुन रोगहरूको छ नि।
खै दक्ष डाक्टरहरू दुई चारजनादेखि चाहिँ अदक्ष डाक्टरहरू नै छन् र अरू कतिवटा डाक्टरहरू चाहिँ कस्ता परे भनेदेखि डाक्टर परे भेटनरी डाक्टर, हामीले त्यसलाई सर्जरीको टेबलमा लगाएका छौँ।
हजुर। ए
अनि त्यो भेटनरीको डाक्टरले त त्यो सर्जरीमा मान्छेलाई त कसरी अपरेसन गर्नु सक्छ? सक्दैन। त्यहाँ त फेल हुन्छ या त्यो मान्छे मर्छ।
हो।
त्यसकारण चाहिँ जुन विषयसँग चाहिँ रिलेटेड मान्छेहरू छन् त्यसरी मन्त्रीहरू त्यति सबैजनाहरू चाहिँ आउनु भएको छैन, राम्रा पनि हुनुहुन्छ।
अहिलेका जुन मन्त्रीहरू हेरेर पनि हामी केही भन्न सक्छौँ नि त होइन?
अहिलेको मन्त्रीहरू हेरेर भन्न सक्छु उहाँहरूले कतिको प्रयास गर्नुहुन्छ।
प्रधानमन्त्रीको टिम छ नि, त्यो टिमले साँच्चीकै सफल पार्ने।
टिम छ, टिम तर त्यो प्रधानमन्त्रीज्यूको चाहिँ एउटा चाहिँ मलाई ओलीज्यूको चाहिँ राम्रो के लाग्यो भने उहाँले एकैचोटि सट्टै 22 जना मन्त्री ल्याउनु भयो कि, नभएदेखि त टुक्रा टुक्रा मन्त्री आउने, बार्गेनिङ हुने, बनाउँदै नसक्ने, महिनौ लाग्ने, दुईवटा तिनवटा एकजना मन्त्रीले प्रधानमन्त्रीले कतिवटा मन्त्रालय थाम्ने, एउटा दुईवटा मन्त्रीहरूलाई मन्त्री पदहरू ऊ गरेर बस्ने, त्यो चाहिँ एउटा सुरुवात चाहिँ मलाई ओलीजीकोमा असाध्यै राम्रो के लाग्यो भने आफ्नो शपथ ग्रहण सँगसँगै आफ्नो
हो, बनाउनै नसक्ने, कति महिनौ लाग्ने हेर्नुहोस् त। त्यो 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 सुधार भयो हो। अँ अँ ल्याउनु भयो उहाँले टिम।
टिमलाई सँगै ल्याउनु भयो।
अँ
तर त्यसमध्ये राम्रा पनि परेका छन्, ठिकै पनि परेका छन्, कमसल पनि परेका छन्।
नयाँ पनि मन्त्री नभएका पनि अवसर पाए।
होइन, नयाँले पनि ऊर्जा साथ काम गर्नु सक्छ, नयाँ पनि ऊर्जावान हुनसक्छ। अब उहाँहरूको अहिले नै हिजो भर्खर शपथ ग्रहण भयो, अहिले नै उहाँहरूको पर्फर्मेन्सको बारेमा के बोलिहाल्नु चाहिँ एकदमै चाँडो हुन्छ कि
त्यति ठिक हुन्। जो शुभकामना दिउँ यो टिमलाई सफल होस् होइन।
सफल हौँ भनेर शुभकामना दिने र उहाँहरूलाई हामीहरूले दल विशेषको भनेर नहेरिकन हामी सघाउँछौँ पनि। यदि उहाँहरूले सहयोग लिनु,
राप्रपाको भूमिका के हुन्छ अब त्यसो भए?
राप्रपा अहिले त प्रतिपक्षमा बसेको छ, प्रतिपक्षमा बस्छ र उहाँहरूको कार्यविधि हेरेर मात्रै राप्रपाले आफ्नो भूमि निर्धारण गर्छ, भूमिका कस्तो भूमिका खेल्ने भनेर उहाँहरूले।
ए, राष्ट्रिय सहमतिमा नि जानुहुन्छ तपाईँहरू? राष्ट्रिय सहमतिमा पनि जानुहुन्छ?
अब राष्ट्रिय सहमतिमा जाँदाखेरि हामीहरूले त प्रचण्ड सरकारलाई त विश्वासको मत दिएनौँ हामीहरूले।
40 बुँदे हो।
किन दिएनौँ भने हामीहरूले आन्दोलन गर्नुभन्दा पहिले चाहिँ 40 बुँदे एउटा हामीहरूले राखेका थियौँ, ज्ञापन पत्र बुझाएको थियौँ।
ज्ञापन पत्र बुझाउनु भएको थियो।
त्यसमध्ये उहाँले एउटा पनि एकदम जनसरोकारका विषयहरू भए तापनि उहाँले एउटा पनि बुँदामा एड्रेस गर्ने कोसिस गर्नु भएन। उहाँले खालि आफ्नो मन्त्री परिषद बचाउने, आफू प्रधानमन्त्री हुने मात्रै दाउ खेल खेल्नुभयो। त्यसै कारण हामीहरूले उहाँलाई विश्वासको मत दिएनौँ हामीले, किनभने उहाँमाथि विश्वास गर्नुपर्ने राप्रपाको कुनै आधारै थिएन है, त्यसकारण हामीले दिएनौँ। र अहिलेको लागि चाहिँ हामीहरूले अब भनौँ न, अब अहिले चाहिँ उहाँहरूले बठाइ गर्नुभएको छ, दुईवटा ठुला दल मिलेर उहाँहरूको पुगिहाल्छ, तर साना दलहरूलाई पनि लिएर त जानुभएको छ। कतिजना मन्त्री हुनुहुन्छ, कतिजनाले चाहिँ अब राजदूतमा भाग पर्ला, कुनै प्रकारको केमा होला, कुनै मुख्यमन्त्रीमा पर्ला, त्यसकारण उहाँहरू मन्त्री पद नपाए तापनि उहाँहरू साथमा हुनुहुन्छ। अनि अब यतापट्टि चाहिँ अब हामीहरू चाहिँ विपक्षी बेन्चमै बसेका छौँ है। अब
अफर गर्यो, प्रस्ताव गर्यो, आउँ भन्यो भने तपाईँहरू जानुहुन्छ, त्यो तयारीमै हुनुहुन्छ।
कहिले
अफर गर्यो भने आउँ सँगै मिलेर जाउँ भन्यो भने तपाईँहरू जानुहुन्छ।
त्यो त सुरुदेखि गरेको थियो नि उहाँहरूले त, हाम्रो अध्यक्षज्यूहरूलाई बोलाएर होइन, उहाँहरूको
अनि तपाईँहरूको एजेन्डा ओझेलमा पर्दैन फेरि? गणतन्त्रवादीहरूसँग मिसिन जानुभयो भने त।
होइन उहाँहरूको उसमा यहाँ दुईवटा कुरा छ, दुईवटा कुरामा अलिक प्रष्ट हुनुपर्ने जरुरी छ। शेरबहादुरजीले त पहिले नै बोलाएर सँगै मिलेर काम गरौँ त भनिसक्नु भएको थियो, तर हाम्रो पार्टीको अध्यक्षले रुचि देखाउनु भएन यसमा, किनभने अहिले जुन आएको छ यो मिलेको छ, किनभने उहाँहरूले चाहिँ पटक पटक चाहिँ उहाँहरूले नमिलेका पनि छन् उहाँहरूको बिचमा, किनभने इगो क्ल्यास है, पर्सनालिटी क्ल्यास पनि इगोको कारणहरूले गर्दाखेरि पनि फेरि छुट्ने सम्भावनाहरू पनि हुन्छ, कसरी जानुहुन्छ।
ए ओ
र अर्को मेन कुरा हाम्रो भनेको संविधान संशोधन, संविधान संशोधन कसरी हुन्छ, सुशासन र भ्रष्टाचार मुक्त समाज कसरी उहाँहरूले अगाडि बढाउनुहुन्छ होइन, र भ्रष्टाचारको फाइलहरू आफ्नै मान्छेहरूको पनि उहाँहरू कतिको खोल्नु तयार हुनुहुन्छ। र अहिले चाहिँ यो बाढी पहिरोले एकदम आहत भएका जनताहरूलाई राहत कसरी दिनुहुन्छ उहाँहरूले, त्यो जनताहरूलाई कसरी बचाउनुपट्टि लाग्नुहुन्छ।
हो, हेर्नुहोस् त, वितण्डा मचाइरहेछ। गृहमन्त्रीज्यूले त मन्त्री भएकै शपथ खाएकै दिन उहाँले बोल्नु भएको छ होइन?
हो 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 बोल्नु भएको छ।
उहाँले
रमेश लेखकको चाहिँ कार्यशैली ठिकै होला कि जस्तो चाहिँ हामीले आशा चाहिँ गरेका छौँ।
हजुर हजुर।
त्यसकारण चाहिँ हामीहरूले अहिले नै हतारिएर हामीहरूले खुट्टा उचालेका छैनौँ है। दौरा सुरुवाल त हाम्रो नेताहरूले दिउँसो लाउँछ नै, तर दौरा सुरुवालमा स्त्री पनि लगाएको छैन, साडीमा स्त्री पनि लगाएको छैनौँ र हामीहरूले हतार छैन, हामीहरूले हेरौँ अझै बाँकी छ, किनभने जनताको लागि काम गर्नुपर्ने हो।
हजुर हजुर।
र जहाँसम्म तपाईँले भन्नुभयो गणतन्त्र, तपाईँहरू चाहिँ राज संस्था मान्ने मान्छे या हिन्दू राष्ट्र मान्ने मान्छे चाहिँ गणतन्त्रको नै सरकारमा जाने भनेर भन्दाखेरि पनि स्वीकार्ने त हो त भनेर भन्दाखेरि चाहिँ जुन ठाउँमा जानुपर्छ नि त्यो ठाउँमा चाहिँ नगइकन बाहिरबाट सडक आन्दोलन र संसदमा बोलेर मात्रै त्यहाँ परिवर्तन चाहिँ हुँदैन।
हो हो, स्वीकारेको त हो नि त तपाईँहरू।
परिवर्तन हुनुको लागि त्यहीँभित्रै जानुपर्छ।
ए
तपाईँलाई मैले भनौँ न, कुनै ठाउँमा तपाईँले एउटा पोखरीमा फोहोर छ, त्यो के जलकुम्भी भन्ने झार छ भनेपछि तपाईँ बाहिर बसेर मात्रै जलकुम्भी झार त तपाईँको छेउमा आउँदैन नि, त्यसलाई निकाल्नु त पोखरीभित्रै पस्नु पर्यो नि।
हो हो हो।
त्यसकारण पोखरी सफा गर्न पोखरीभित्रै पस्नुपर्छ, तर कतिको सफा गर्नु सकिन्छ भन्ने कुरा हो। तर भित्र नगइकन यहाँ हुँदैन।
तपाईँहरूको बल दल पुग्छ त त्यसो भए रूपान्तरणको लागि?
सडक संसद
कमिलाले हात्तीलाई पनि कहिलेकाहीँ कमिलाले अप्ठ्यारो पार्छ होइन त।
हो।
हिजो मलाई प्रेम सुवालजीले मेरो छेउमा आएर बसेर के भन्नुभयो भने, हेत्तेरिका तपाईँहरूलाई त मन्त्री दिँदाखेरि जानु पर्दैन थियो, अब यिनीहरूले त देश त डुबाउँछन्, खान्छन् नि, त्यो विरोध गर्ने मान्छे होइन, प्रस्ताव होइन, प्रस्ताव आएको थियो, हाम्रो अध्यक्षज्यूलाई प्रस्ताव दिनुभएको थियो, किनभने हामी त अध्यक्षज्यूलाई नै जिम्मेवारी दिएको थियो, उहाँलाई चाहिँ उहाँलाई प्रवक्तालाई लिएर हाम्रो प्रमुख सचेतकलाई लिएर जानुभएको थियो मिटिङमा, शेरबहादुरजीले बोलाएको यताउति गरेको।
तपाईँहरूलाई दिएको थियो मन्त्री? केही नेताको नाम त चर्चामा आएको थियो। ए मन्त्रीको प्रश्न।
अनि उहाँले त्यसो भन्नुभयो क्या, भनेपछि चाहिँ उहाँ त प्रेम सुवालजी त एकदमै विपक्षमा दिएको पनि, उहाँ त यहाँसम्म भोट पनि नहाल्ने, नो भोटको मान्छे होइन।
हो। हजुर।
अब उहाँले चाहिँ हरेक कुरालाई चाहिँ परिवर्तन चाहनुहुने मान्छेले पनि मेरो छेउमा आएर हिजो सदनमा बसेर, अरू पनि हुनुहुन्थ्यो, आएर बसेर त्यसो भन्नुभयो भनेपछि उहाँहरूले पनि राप्रपा गयो भने परिवर्तन ल्याउनुलाई प्रयास गर्छ, सक्छ कि सक्दैन प्रयास चाहिँ गर्छ भन्ने कुरो चाहिँ भन्नु न नेमकिपा जस्तो पार्टीको सांसदलाई पनि रहेछ भनेर मलाई चाहिँ गर्व लाग्यो।
ए
त्यो चाहिँ मलाई चाहिँ के लाग्यो भने उहाँले मलाई ठुलो कम्प्लिमेन्ट्री दिनुभयो जस्तो लाग्यो क्या।
तर राप्रपा त कमजोर भयो भन्छन् नि होइन र?
कसरी
त्यो कुराहरू आइरहेछ क्या प्रतिक्रियाहरू।
होइन, कमजोरको माप
राप्रपा जस्तो विकल्पको रूपमा अरू पार्टी जतिको अगाडि आउन सकेन।
होइन, मापन के हो? कमजोर, हामी चाहिँ कमजोर किन छैनौँ भने हेर्नुहोस्, अब काङ्ग्रेस एमालेहरू धेरै ठुला पार्टीहरू, उहाँहरूको सङ्गठनहरू बलियो छ र उहाँहरू पटक पटक सरकारमा जानुभयो, देशको रिसोर्सहरूमा हातचुर्लोमा डुबाएको मान्छे हो।
हजुर।
भ्रष्टाचारदेखि लिएर खाली जग्गा खानु, यताउति गर्नु, उद्योग धन्दा खानु, मान्छे लगेर बेच्नुदेखि बाहेक केही राखेको छैन है। अब ठुला दलहरूको है, त्यसकारण रिसोर्सेसहरू चाहिँ उहाँहरूको हातमा भयो, ट्रेड युनियन उहाँहरूको हातमा, उहाँहरूले लगाएको कर्मचारीहरू, उहाँहरू सत्तामा जहिले पनि हालीमुहाली गरेर, त्यसकारण जनताले चाहिँ उहाँहरूलाई आशा गर्ने के एउटा कुरा हो।
ठुला दल त्यसरी बुझाउनु भयो तपाईँले।
अब माओवादी आयो, कुनै न कसैको साथ नलिकन हुँदैन माओवादीलाई, माओवादी आयो, आइसकेपछि माओवादीले मारेको कुरा पनि जनताले किन बिर्सियो भने उसँग पावर र मनी थियो, मनी मसल्स र थियो, उहाँ पैसा पनि प्रशस्तै थियो, जनताको लुटेको पैसाहरू, त्यसकारण माओवादीसँग पनि केही जनताहरू हुलमुलिए।
ए
र अब अहिले चाहिँ के चाहिँ छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना भएको यत्रो वर्ष हुन्जेलसम्म पनि कहिले तल कहिले माथि, कहिले तल, कहिले टुट फुट, यस्तो स्थितिमा हुँदाखेरि पनि आफ्नो यो शक्ति कायम राखेर कहिले तल जाने भयो है।
हो हो। विभाजन टुक्रा होइन, फुट हेर्नुहोस् त।
एउटा सिट भएको राप्रपा अहिले 14वटा सिट भयो।
ए भने साइज बढ्दैछ तपाईँहरूको त्यसो भए?
अनि त्यस्तो हुँदाखेरि चाहिँ होइन हाम्रो साइड पनि बढ्दैछ, जनताले पनि बुझ्दै पनि छन् है। अब किनभने केही समय चाहिँ यिनीहरूले हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको भोट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले काट्यो, किनभने यिनीहरूले के गर्लान् कि भनेर जनताले ऊ भयो, जनता तिनीहरूसँग पनि निराशा होइन, अब निराशै छन् जस्तो लाग्छ मलाई।
हजुर।
अब के हुन्छ,
होइन, अहिले त राप्रपाको त धेरै कुराहरू बाहिर छत्ताछुल्ला भइ नै रहेका छन् होइन?
तर हाम्रो चाहिँ कस्तो छ भने हाम्रो अलिकति नेता
तपाईँहरूको पार्टीमा पनि त हात हालालका कुराहरू धेरै कुरा आयो नि, विवादका कुराहरू, कुटाकुटका कुराहरू हेर्नुहोस् त, अराजकता छ भन्ने कुरा।
होइन, हात हालातको कुरा चाहिँ कस्तो हुँदो रहेछ त भन्दाखेरि अनुशासनहीनता चाहिँ पार्टीमा छ, अनुशासनहीनता चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि छ, अरू पार्टीमा पनि छ। अब यहाँ चाहिँ मान्छेहरूले उठाएर मारमुङ्ग्री नै गरिहाल्ने भयो होइन, तर त्यसलाई पछि चाहिँ गएर त्यसलाई चाहिँ हामीहरूले निष्कासन पनि गरेको थियौँ, 4 वर्षको लागि निष्कासन गरेको थियौँ, सजाय पनि दिएको थिएँ।
हजुर हजुर।
तर तिनीहरू चाहिँ हाम्रो पार्टीका जुन चाहिँ 3जना भाइहरू जुन चाहिँ बाहिर जानुभएको थियो, पार्टीको पुरानो कार्यकर्ताहरू पनि हो र पार्टीमा नै ग्रुम भएका थियो, छ, प्रशस्ति छ।
अहिले पार्टीभित्र विवाद छ कि छैन मैले भन्न खोजेको छ है, विवाद चरम छ नि होइन? यतिसम्म कि तपाईँहरू बिचमा चाहिँ एउटा आन्दोलन गर्ने होइन, जस्तो कि
विवाद चाहिँ होइन, होइन, त्यो होइन, त्यो आन्दोलन गर्ने होइन।
होइन, त्यसमा विवाद त्यो छुट्टै हो।
पार्टीमा चाहिँ विवाद चाहिँ कसरी विभाजन हुन्छ भनेदेखि तपाईँलाई मैले भनेको पार्टीमा नेताहरू हाम्रो जस्तो दुईजना पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ, कमल थापाजी त बाहिर गइहाल्नुभयो। त्यो के चाहिँ भयो त भने थुप्रै स्कुलिङबाट आएको मान्छेहरू परे, त्यस्तै प्रकारको नयाँ पार्टीहरूबाट आएको, जस्तै ज्ञानेन्द्र साईजीको अभियानबाट आएको, अब हाम्रो रविन्द्र मिश्रजीको पार्टीबाट आएको धेरै मान्छेहरू आएका छन्।
पत्रकारबाट आउनुभयो होइन, संचार
अब त्यो आइसकेपछि होइन, धेरै मान्छेहरू आइसकेपछि के हुन्छ भने अब एउटा कुनै भन्नुहोस् न केटी पनि बिहा गरेर कुनै नयाँ घरमा जाँदाखेरि एडजस्टमेन्टको प्रब्लम हुन्छ, के सोध्छ कसो हुन्छ, अलिक नौलोपना हुन्छ, उहाँहरूलाई कसैले नौलोपना पनि लागेको होला, तर होइन नेतृत्वले ह्यान्डल त गरेको छ।
व्यवस्था गर्न गाह्रो भयो व्यवस्थापनमा। त्यो त नेतृत्वले त्यो ह्यान्डल गर्ने हो नि त, मिलाउने हो नि त।
राजेन्द्र लिङ्गदेलजीले मलाई यति ह्यान्डल गर्नु होला जस्तो मलाई कल्पना थिएन। उहाँले धेरै राम्रोसँगले सबैजनाहरूको सल्लाह गरेर सबैजनाको सहमति लिएर उहाँले के काम गर्नुहुन्छ। अब जस्तो प्रकारले
तर धेरै नेता कार्यकर्ता उहाँदेखि पनि असन्तुष्ट मैले पाएको छु कि भेटिया छु।
होइन असन्तुष्ट के किन छन् त भने राजेन्द्र लिङ्गदेलको हातमा त केही पनि छैन नि, छ त केही?
उहाँले कसैलाई केही होइन, नेतृत्व मात्रै छ, होइन नेतृत्व छ,
नेतृत्व छैन, उहाँ त अध्यक्ष हो नि पार्टीको हो, उहाँको त सबै कुरा चल्छ नि।
तर राजेन्द्र लिङ्गदेलजीको हातमा राष्ट्रिय प्रजातन्त्र पार्टीको हामी 14 जना माननीयहरू जुन छौँ, त्यो 14 जना माननीयजीहरूले हामीहरूले चाहेर त कुनैलाई एउटा भन्नुहोस् न, एउटा कुनैको बाटोको लागि या कुनै भन्नुहोस् न, मान्छेहरूले त भोट दिँदाखेरि के हुन्छ त भन्दाखेरि नीति र सिद्धान्तको लागि पनि इस्युको लागि पनि भोट दिन्छन्, त्यो पनि एउटा मुख्य कुरा हो।
हो
तर उनीहरूले विकास चाहन्छन्, जनताहरूले त विकास चाहियो नि त उहाँहरूलाई, उनीहरूको समस्याहरूको समाधान गर्नु पर्यो नि त।
हो हो।
त्यो समस्याको समाधान गर्नुको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी त सत्तामा छैन, त्यसको लागि सत्तामा हुनुपर्दो रहेछ।
तर सडकमा छ, तपाईँहरूको संस्थागत हुनुहुन्छ, तर यो टुक्रिएर छरेर राजावादी हुँ ओमकार परिवार जति पनि हिन्दू राष्ट्र राजको राजसंस्था चाहन्छ नि, उनीहरूलाई मिलाउने मोर्चा बनाउने भन्ने एकताको एउटा अभ्यास पनि भएको थियो, फेरि हरायो होइन?
होइन, एउटा कुरा तपाईँलाई एउटा कुरा म प्रष्ट भनिदिउँ, म बडा क्लियरै भनिदिनुपर्छ किनभने म त क्लियर बोल्ने मान्छे। एउटा मैले अहिलेसम्मको राजनीति अनुभवमा मैले के पाएको छु भने महिलाले बिगार्ने महिला नै हुन्छन्, जनजातिले बिगार्ने जनजाति नै हुन्छन्, टाढा जानु पर्दैन है। अब मधेसी समुदायलाई एकता हुँदा हुँदाखेरि पनि त्यसलाई खुट्टा तान्ने त्यो भित्रको समुदाय हुन्छ कि।
हो,
त्यस्तै प्रकारले यो राजावादी भन्ने जुन समूहहरू छ विभिन्न तहमा, अब भनौँ न हिन्दूवादी, राजावादी जे जे भन्ने समूह छ, अनि तिनीहरूलाई कस्तो छ भने होइन धेरैजना मान्छेहरू छन्, होइन आएका छन्, धेरै सडकहरूमा आएका छन्, तर तिनीहरूको समस्या के हो भने नेतृत्वमा उहाँहरू हुनुपर्छ।
हजुर हजुर, त्यो आयो नि, हेर्नुहोस् त, दुर्गा प्रसाददेखि धेरै मान्छेहरू छन् अहिले सडकमा। ए
नेतृत्वको लागि नमिलेको, नेतै हुनुपर्ने के।
ए
राष्ट्रिय प्रजातन्त्र पार्टी त पार्टी हो नि, त्यो त एउटा त चुनावमा भोलि गएर भाग लिने होइन, नेतृत्वमा होइन।
उसको नेतृत्वमा सबै आउनुपर्ने हो, मिल्नु।
ठिक छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ अगुवाई गर्ने, सबैजनाले समान रूपबाट चाहिँ बसौँ है भनेर भन्ने एउटाले अगुवाई त गर्नु पर्यो नि। लडाइँमा लड्दाखेरि त एउटा कमान्डर त हुनु पर्यो नि।
चाहियो।
भन्दाखेरि उहाँहरू चाहिँ उहाँहरूको दलीय केही छैन होइन, दलीय भनेको कुरा चाहिँ उहाँहरू निर्वाचन आयोगमा दर्ता हुनुहुन्न, उहाँले गएर संविधानलाई एट्याक गर्नु सक्नु हुँदैन संसदभित्र गएर, या गएर केही कुराहरू त्यहाँभित्र राख्नु सक्नु हुँदैन। सडक मात्रै तताउने, सडक तताउँदाखेरि पनि सीमित दायराभित्र मात्रै।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
हस् प्लिज।
अब राजा आउनुहुन्छ, राजा फर्काउन सक्नुहुन्छ तपाईँ? राज संस्था ल्याउन सक्नुहुन्छ? हिन्दू राष्ट्र हुन्छ?
हिन्दू राष्ट्रमा त एमाले, माओवादी, काङ्ग्रेसले त अस्ति नै छलफलै भयो उसको महासमितिको बैठकमा।
महादेवीसँग महासमिति बैठकमा
भनिसकेपछि चाहिँ उहाँहरू सबैजना धेरै हिन्दूहरू हुनुहुन्छ। प्रचण्डजीले पनि त पूजा गर्नुभएको नि, उहाँ गएर महाकालेश्वरमाथि वरदान लिएर आएको होइन त इन्डियामा गएर। भनिसकेपछि तिनीहरूभित्र त छ नि, हो नि, हिन्दूभित्र त छ नि। भनिसकेपछि त अहिले त यो के हो भने बाहिरको दबाबमा आएर, विदेशी दबाबमा आएर यो गणतन्त्र घोषणा गरेको नेपाली जनताले मागेको कुरै होइन। अब जहाँसम्म राज संस्थाको कुरा गरौँ, राज संस्था जनताले ल्याउँछन्।
आउँछ।
तपाईँ हेर्नुहोस्, राज संस्था आउँछ है।
हस्,
अब मैले भने, राज संस्थाको रूपमा एउटा अभिभावकको रूपमा जनताहरूको खोजीमा छन्। म जहाँ जान्छु त्यहाँका मान्छेहरू यङहरू पनि के भन्छन् भने होइन राज संस्था चाहिने रहेछ, यिनीहरूले देश सिद्ध्याए, देश सिद्ध्याए भन्छन्। त्यतिखेर राजा हुँदाखेरि कति उद्योग धन्दाहरू थियो, कतिजना मान्छेहरूले काम पाएका थिए
तपाईँ मन्त्री बनेर पनि काम गर्नुभयो होइन?
होइन। मैले मन्त्री पनि बनेर काम गर्ने, त्यतिखेर कस्तो डर थियो, कसरी हामी काम गर्थ्यौँ, कसरी मान्छेको जनताको आवाज सुन्थ्यौँ, कसरी एड्रेस गर्थ्यौँ, त्यो त हामीलाई थाहा छ नि। यत्रो बिघ्न जनता त लड्को लागेर बाहिर विदेश त गएका थिएन नि, मरेर बाकसमा त आएका थिएनन् नि। मूल्याङ्कन गरौँ न, त्यति बेलाको र अहिलेको बेलाको स्थिति मूल्याङ्कन गरौँ न, हेरौँ, खुला छ, खुला किताबको जस्तो छ, कस्तो अपनत्व थियो। अझ तपाईँलाई मैले भनेको राजा अहिले पुराना उहिलेका ती राणा शाह, जसलाई राणाकाललाई चाहिँ एकदमै गाली गरिन्छ नि, त्यतिखेर पनि दरबारको टुप्पामा गएर हेर्थे अरे काठमाडौँ उपत्यकालाई। त्यतिखेरका राजाले कसको घरको धुवाँ आउँदैछ, धुवाँ आएन भने त्यो घरको धुवाँ किन आएन हेर त, चुला बल्यो कि बलेन भनेर सोध्नु आफ्नो भारदारलाई पठाउने हो नि, हो नि।
हस्, ओहो ओहो, त्यतिसम्म चिन्तित, त्यति चिन्ता गर्नु जनताप्रति। अहिले त जनता लुटेर नेता बनेका छन्, अब त ठिक उल्टो भएको छ होइन?
पृथ्वीनारायण शाहले आफ्नो श्रीमतीलाई कानको एउटा कुण्डल बनाइदिनुको लागि भारदारी सभामा मेरो रानीले यसरी मागे, यसरी म बनाउनु मलाई अनुमति दियो भनेर मागेको अरे,
आफ्नो लागि आफ्नो श्रीमतीलाई त्यतिसम्मको इमान्दार।
त्यतिसम्मको। अनि अहिले त के छ,
देश भ्रष्टाचारले खाइसक्यो भने खिइसक्यो के।
अब त केही पनि बाँकी छैन, अब केही बाँकी छैन।
अब तपाईँको पार्टी गम्भीर भएर लाग्छ नि होइन मुलुकको विकासको लागि?
देशको आर्थिक स्थिति
छोटोमा टुङ्ग्याइदिनुहोस् है।
लाग्नै पर्यो, लाग्नै पर्यो। किनभने जनताले आशा गरेर पठाएका छन्, चुनेर पठाएका छन् या पार्टीमा चाहिँ जनताले आशा गरेका छन्। जनताको आशा गर्ने बाटो अब कहाँ छ त? जनताको आशा गर्ने बाटो कतै पनि छैन। त्यसकारण चाहिँ हामीले जति सक्छौँ सानोभन्दा सानो कुराहरू चाहिँ हामीले जनताको लागि गर्न सक्छौँ। ठुला पार्टीको जस्तो गरेर हामी नसकौँला, तर जति सक्छौँ जनहितको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ अगाडि बढ्छ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँ।
धन्यवाद। मेरा कुरा पनि सुनिदिनु भयो, यसको लागि तपाईँलाई पनि धेरै धन्यवाद।
हस् हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष तथा नेता हुनुहुन्थ्यो र सांसद पनि हुनुहुन्थ्यो प्रभावशाली महिला रोशन कार्कीज्यूलाई। उहाँसँग विशेष गरी नयाँ सरकार अनि राप्रपा पार्टीका एजेन्डा र अहिले भइगरेका विकृतका विषयलाई कसरी ह्यान्डल गर्ने र अबको बाटो भन्ने विषयमा रहेर हामीले छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।